स्कुलको हो यहीँको चोर्दै यसरी यहाँ नुनमा डोब्दै।
बिजी भए फोन राखन्।
अहिले चाहिँ फाइनल हाम्रो यहाँ नास्ता खाने प्रोग्राम हुँदैछ।
त बिजी भए जस्तो लाग्यो नि मलाई।
जति कृषक हुनुहुन्छ उहाँहरू बेमौसमी च्याउले चाहिँ उत्पादन बढी दिन्छ कि भन्ने हाम्रो मेन अहिलेको च्याउ लगाउनुको रिजन चाहिँ त्यही हो। हामीले हेर्छौँ के। आज चाहिँ हाम्रो डे 1 च्याउमा पानी हाल्नेको। मल चाहिँ सबभन्दा पहिला हाल्दैछु। यसरी चाहिँ च्याउलाई भिजाएर हालिदिनुपर्छ। यहाँभित्र चाहिँ च्याउ राखेछ। च्याउको भिडियो चाहिँ तपाईँहरूले एउटा फर्स्ट भ्लगमै देखिहाल्नु भएको छ के अरे। च्याउमा यसरी पानी हालिदिनुपर्छ। च्याउको माथि हो यहाँ हो, यो कालो छ नि, यो कालो बोराभन्दा भित्रपट्टि चाहिँ च्याउ छ। च्याउलाई चाहिँ हामीले बेमौसमी च्याउ जो हुन्छ नि, त्यो च्याउको सिजन चाहिँ होइन, अहिले गर्मी लागिसक्यो। बेमौसमी च्याउ चाहिँ हामीले उत्पादन गर्दैछौँ। ऊ उहाँ चाहिँ एउटा छ, ओइ उहाँ बसेर दिइराख्नु बोलिराख्नु फोनमा। बेमौसमी च्याउ चाहिँ हामीले उत्पादन गर्न लागेको छौँ। हाम्रो चाहिँ अहिले फर्स्ट ट्रायल रहेको छ, खै कस्तो हुन्छ भनेर। बजारमा पनि आउनेछ होला यो सायद च्याउ। अब let's see के हुन्छ। यसरी चाहिँ पानी हालिदिइरहनुपर्छ यो च्याउको जाडो लागोस् भनेर के, यसरी चिसो होस् भनेर। च्याउ चाहिँ चिसोमा पर्ने भएर चाहिँ यसरी भिजाइरहनुपर्छ। हामी चाहिँ तिनजना भएर आएको थियौँ। म यहाँ भएँ के अरे, एउटा त्यहाँ छन्, एउटा यता भित्र अर्को उसलाई पानी हालिदिँदैछन्। अब पानी हालेको हाले गर्नुपर्छ। यो पानीलाई उहाँ पुच्छारमा पुऱ्याउनु पर्छ। म तपाईँहरूसित एकछिन पछि भेट्छु है त। अब चाहिँ म हाम्रो च्याउ लगाएको ठाउँभन्दा चाहिँ यता आइसकेँ। ऊ त्यहाँ चाहिँ यो च्याउ लगाएको, यो हाम्रै बिल्डिङ भयो, त्यो चाहिँ हाम्रो स्कुल भयो के अरे। ऊ कति नजिक हेलिकप्टर उड्दै खाक्यो। तपाईँहरूले पनि हेर्नु न के छोड्नुहुन्छ र भनेर खिद्या हो। अब चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो फिल्डको चाहिँ भ्यू देखाउन लाँदैछु। हाम्रो यो कृषिकै हामीले गरेको के भन्छ यसलाई, प्र्याक्टिकलको चाहिँ म देखाउन जाँदैछु तपाईँहरूलाई, हेर्नु है त। यो चाहिँ हाम्रो फिल्डतिरको भ्यू है, साँझतिरको भ्यू, फिल्डतिरको सुनसान। यो यहाँ अलि भित्र आइसकेको भ्यू है। म यहाँ पानी मारिदिन्छु।
हजुर।
चाहिँ ड्रागन फ्रुट है, हाम्रो स्कुलले रोपेको ड्रागन फ्रुट। यो चाहिँ खुर्सानी भयो के अरे, यो खुर्सानी हाम्रो स्कुलले पनि रोप्छ कि। यस्ता यस्ती कुरामा धेरै हिसाब लगाएको हुन्छ। रोप्न नि त पऱ्यो, कृषिकै परेपछि त रोप्नु नि त पऱ्यो नि। हामीले खास च्याउ लाउनुको रिजन चाहिँ बेमौसमी च्याउ लाउनु हो। मौसममा त सबै लाउँछन्, जसैले सबै नै लाउँछन्। हाम्रो चाहिँ बेमौसमी लाउनु हो कि मौसम मेन टार्गेट चाहिँ हाम्रो बेमौसमीकै छ। आखिर के हुन्छ त बेमौसमी च्याउ लाउँदाको है त, फाइदा र बेफाइदा पनि भन्छु म। मलाई आएको जति फाइदा के हुन्छ भन्दा बेमौसमीमा जस्तै अहिले मार्केटमा धेरै च्याउ आउँछ, यो जाडोको सिजनमा धेरैभन्दा धेरै च्याउ आइरहन्छ। अनि हामीले जस्तै बेमौसमी च्याउ उत्पादन गऱ्यौँ भने अहिले बजारमा त च्याउको त्यति सिजन हुँदैन। जस्तै हामीले यहाँ गर्दैछौँ ऊ त्यो टनेलमा हो, त्यहाँ एउटा टनेल छ, त्यो टनेलमा चाहिँ हामीले लगाएका छौँ च्याउ, त्यहाँभित्र छ। त्यसले के फाइदा गर्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो बजारमा मजाले मार्केट खान्छ त्यो च्याउले। जुन त्यो मौसमै च्याउ हुन्छ, त्यहाँ जताततै च्याउ हुन्छ, त्यति च्याउले पैसा आम्दानी दिँदैन, जुन कि अहिले बेमौसमी च्याउले दिन्छ है त। त्यही हाम्रो खास आजको अहिलेको यो जुन च्याउ लाउनुको मेन रिजन भनेको बेमौसमी च्याउ नै हो। मैले यहाँहरूलाई के इन्भेस्ट मेरो सुझावमा के दिन चाहन्छु भने जो जति कृषक हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो बेमौसमी च्याउले चाहिँ उत्पादन बढी दिन्छ कि भन्ने हो हाम्रो मेन अहिलेको च्याउ लगाउनुको रिजन चाहिँ त्यही हो। हामीले हेर्छौँ के कति उत्पादन हुन्छ यो च्याउले। म तपाईँहरूलाई जानकारी दिइराखेको हुन्छु। मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र साथसाथै हाम्रो युट्युब च्यानल एमआर विश्व नेपाली भ्लगलाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। अहिले चाहिँ फाइनल हाम्रो यहाँ नास्ता खाने प्रोग्राम हुँदैछ।
त बिटी भए जस्तो लाग्यो नि मलाई।
स्कुलको हो यहीँको चोर्दै यसरी यहाँ नुनमा डोब्दै।
बिटी भए फोन राख।
ए बाबु बाबु यार, त्यो त छिप्पिएको क्यार लिन जान्छ, छिप्पिएको गाई खानु छिप्पिएको।
चिप्पेको जोडा यार, यत्रो पनि छैन।
हाम्रो सरबाट चाहिँ कुरा आइसक्यो। हामीलाई चाहिँ एउटा चाउचाउ, एउटा लालीपप, एउटा ढोङ्ग्रो खाएर जाने चाहिँ कुरो आयो। यसमा पनि यो विषयमा पनि अझ एकछिन छलफल हुन्छ, त्यहाँबाट हामी उतै दोकानतिरै गएर भेटौँला है त।
फोन राख नि त।
सो अहिले चाहिँ हामी दोकानमा आइसकेको छौँ। ए दोकान चाहिँ यहीँ हो के अरे, हामी चाहिँ दोकानमा किन्दैछौँ है त। अब चाउचाउ साउचाउ यही किन्छौँ है त। अहिले तपाईँहरूलाई फुल भिडियो देखाउँछौँ है त। अहिले हामी फिल्डतिर गएर खान्छौँ, अनि त्यति देखाउँछौँ है त।
हविस त।
सो अब चाहिँ हामीले यहाँ नास्ता खान चाहिँ भित्र फिल्डतिरै जाँदैछौँ। एकछिन हिँडेको भिडियो देख्नु है त। के भ्याइयो? चल चल उठ उठ। बा बा बा। उठाओ उठाओ उठाओ।
के
सो अब चाहिँ हामीले चाहिँ नास्ता खान सुरु गरेको छौँ है त। यहीँ बसेर, यहीँ बसेर खान्छ, मैले बसेर खाँदैछु है त।
ए यार, खुट्टाले।
सो अब चाहिँ मैले ढुङ्ग्रो खान सुरु गरेको छु। त्यहाँ चोरी गर्ने कुरो भइरहेछ यहीँबाट, मैले बचाएर आएँ। गयो पनि हाल। सो अहिले चाहिँ म अहिले हाम्रो च्याउलाको ठाउँभन्दा भित्र छु, जुन अस्ति मैले पानी हालेको थिएँ नि त्योभन्दा भित्र छु म अहिले चाहिँ। हेर्नु है त, म यहाँको भ्यू पनि देखाउँछु है त्यहाँ। सो यहीँभित्र चाहिँ हामीले च्याउ राखेको, बाहिरबाट चाहिँ पानी हालिरहेछौँ। यहाँनिर चाहिँ एउटा पोको खसाएर चाहिँ कहाँ खस्यो, कहाँबाट खस्यो। यसमा चाहिँ यहाँ सेतो सेतो ढुसी पनि पलाइसकेको छ क्या। यो यस्तैबाट पनि च्याउ उम्रिन्छ क्या अब। हो यसमा ढुसी सेतो सेतो आइसकेको छ। यसमा झन् मजाले आएको छ। सो अहिले मैले चाहिँ यो डल्लो जुन बाहिर फालिएको थियो अथवा झरेको थियो त्यसलाई चाहिँ मैले माथि चाहिँ राखिदिइसकेँ। यही डल्लो अघि ओ त्यहाँ थियो डल्लो।
सो अब चाहिँ म बाहिर चाहिँ गइसकेँ यहाँबाट।